जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखरादेखि। मैले यो भिडियोमा यो विक्रम सम्वत 2081 साल पौष महिनाको 13 गते शनिबारसम्म यानि कि इस्वी सम्वत 2024 डिसेम्बर 28 तारिकको शनिबारसम्म शुक्र ग्रह मकर राशिमा स्थित रहन्छन् र यो अवस्थामा 7 राशिलाई अत्यन्तै शुभ फल मिल्नेछ, 2 राशिलाई मिश्रित फल मिल्नेछ र 3 राशिलाई अशुभ फल मिल्नेछ। अशुभ हुनेले के उपाय गरेर अगाडि बढ्दा शुभ फल प्राप्त गर्न सकिन्छ त त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त तपाईले यो भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ प्रस्तुतितर्फ। हो दर्शक मित्र, विक्रम सम्वत 2081 साल पौष महिनाको 13 गते शनिबार यानि कि इस्वी सम्वत 2024 डिसेम्बर 28 तारिक शनिबारसम्म शुक्र ग्रह मकर राशिमा रहेर 7 राशिलाई अत्यन्तै शुभ फल मिल्नेछ। ती राशिहरूमा वृष राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि, धनु, मकर र कुम्भ राशि रहेका छन्। 2 राशिलाई मिश्रित फल भनेको मेष र मीन राशि रहेका छन्। 3 राशिलाई अशुभ फल भनेको मिथुन, कर्कट र सिंह राशि रहेका छन्। अन्य तपाईलाई मेषदेखि मीनसम्म रहेका 12वटै राशिको के के फल मिल्छ त्यसबारेमा अबको क्रममा चर्चा गर्दछु। विशेषतः शुक्र ग्रहबाट प्रेम प्रसङ्ग हेरिन्छ, दाम्पत्य सम्बन्ध हेरिन्छ, सामाजिक सम्बन्ध हेरिन्छ, धन, भौतिक सुख, कला, सौन्दर्य, राजनीति आदिको विषयमा शुक्र ग्रहबाट हेरिन्छ र यो शुक्र ग्रहले तपाईलाई के सङ्केत गरिरहेको छ त त्यसबारेमा अबको क्रममा चर्चा गरौँ। पहिलो राशि मेष राशिबाट। मेष राशि हुने जनहरूका लागि दशौं भावमा स्थित शुक्र ग्रहका प्रभावले गर्नाले यो अवधिमा धर्म लाभ, सुखरहित भन्ने फल मिल्नेछ। तपाईलाई यो बेलामा अलि बढी खट्नुपर्छ। सामाजिक काम कार्यमा, अरूका काम कार्यहरू बनाउँदा, परोपकारी काम कार्यमा, धार्मिक क्रियाकलापमा सक्रिय रूपमा सहभागी हुन पर्दछ भन्ने सङ्केत छ। केही खाले दुःखको सामना त गर्नुपर्छ र पनि त्यसको स्याबासी, त्यसको इनाम तपाईलाई राम्रो प्राप्त हुँदा हर्ष पनि बन्नेछ। मिश्रित फलदायी समय शुक्र ग्रहले दृष्टिगत गरिरहेको छ। दोस्रो राशि वृष राशि। वृष राशि हुने जनहरूका लागि नौ भावमा स्थित शुक्र ग्रहका प्रभावले गर्नाले यो अवधिमा सुख लाभ भन्ने फल मिल्नेछ। सुखको अनुभूति गर्न पाउनुहुनेछ। पितासँगको सम्बन्ध प्रगाढ रहनेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ भने कला सङ्गीततर्फ समेत तपाईँको अभिरुचि बढेर जानेछ। तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने जनहरूका लागि आठौँ भावमा स्थित शुक्र ग्रहका प्रभावले गर्नाले विपत्ति, धनक्षय भन्ने फल मिल्नेछ। समय अलिक कमजोर रहेको छ। अनावश्यक काम कार्यमा समय व्यतीत हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा खटपट आउन सक्दछ अनि आफ्ना योजना एकातिर, काम कार्य अर्कोतिर बन्दिन सक्दछ। राजनैतिक क्षेत्रमा समेत पाएको तपाईलाई सफलता समेत हर्ने हो कि भन्ने सम्भावना छ। सजग संयम रहन आवश्यक देखिन्छ। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने जनहरूका लागि सप्तम भावमा स्थित शुक्र ग्रहका प्रभावले शोक, अतिभय भन्ने फल मिल्नेछ। कता कता दुःखप्रद खबर सुन्नुपर्ने हो कि भन्ने सम्भावना छ अनि अरू व्यक्तिको भय, डर, त्रासमा बस्नुपर्छ कि भन्ने सम्भावना छ। दाम्पत्य सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोस्, कम बोल्नुहोस्, आफ्ना क्रियाकलापमा व्यस्त रहने गर्नुहोस्। सकेसम्म यो अवधिमा टाढाको यात्रामा ननिस्कनु नै राम्रो हुन्छ। त्यस्तै गरी पाँचौँ राशि रहेको छ सिंह राशि। सिंह राशि हुने जनहरूका लागि यो अवधिमा छैटौँ भावमा रहने शुक्र ग्रहका प्रभावले गर्नाले शत्रु भय, पीडा भन्ने फल मिल्नेछ। विपक्षीहरू सक्रिय रहने खाले समय रहेको छ अनि यो अवधिमा प्रेम प्रसङ्गमा केही दरार आउन सक्दछ। घुमफिरमा पनि तपाईँ निस्कनुहुन्छ तर तपाईँको यात्रा कष्टकर रहन सक्दछ। सामाजिक उत्तरदायित्व समेत सही रूपमा वहन गर्न सकिँदैन कि भन्ने सम्भावना छ। यी कुराहरूबाट जोगिनु नै राम्रो हुन्छ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने जनहरूका लागि पञ्चम भाव यानि कि पाँचौँ राशिमा रहने शुक्र ग्रहका प्रभावले सुख, पुत्र लाभ भन्ने फल मिल्नेछ। सन्तान प्राप्तिको योग देखिन्छ। सन्तानको सुख भोग गर्न पाउनुहुनेछ। सँगसँगै पारिवारिक सद्भाव कायम रहनेछ। नवीन प्रेम प्रस्तावको योग यो बेलामा बनेको छ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइन्छ। जीवनसाथी प्राप्त गर्ने खाले समय छ जसको उमेर पुगेको छ। यो अवधि विशेष शुभकारक रहेको छ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सङ्केत समेत शुक्र ग्रहले दृष्टिगत गरिरहेको छ।
अर्को सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुने जनहरूका लागि चतुर्थ भावमा स्थित शुक्र ग्रहका प्रभावले धनागम भन्ने फल मिल्नेछ। आकस्मिक लाभ हुनेछ। पर्यटन उद्योगबाट मनज्ञ नाफा कमाउन सक्नुहुनेछ। मन प्रफुल्लित बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। कला सङ्गीततर्फ समेत तपाईँको ध्यान जानेछ। समय व्यतीत गर्न पाउँदा मन हर्षित बन्नेछ। समय अत्यन्तै शुभ मान्न सकिन्छ। आठौँ राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने जनहरूका लागि यो अवधिमा विशेषतः तृतीय भावमा रहने शुक्र ग्रहका प्रभावले सुख अर्थागम भन्ने फल मिल्नेछ। अत्यन्तै शुभ फल मिल्नेछ। आर्थिक उन्नति प्रगति हुनेछ। पर्यटन व्यवसायीहरूका लागि विशेष शुभकारक समय पनि मान्न सकिन्छ। यो अवधिमा नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइन्छ भने सामाजिक काम कार्यबाट समेत जस पाइने खाले समय रहेको छ। नौ राशि रहेको छ धनुराशि। धनुराशि हुने जनहरूका लागि द्वितीय भावमा स्थित शुक्र ग्रहका प्रभावले गर्नाले सुख धनप्राप्ति भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। नयाँ प्रेम प्रस्तावको योग देखिन्छ अनि नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाउनुहुनेछ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्। समय अत्यन्तै शुभ मान्न सकिन्छ। अर्को दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने जनहरूका लागि यो अवधिमा तपाईँको आफ्नै राशिमा शुक्र ग्रह रहनेछ। शुक्र ग्रह आफ्नो राशिमा रहँदाखेरिमा सुख शत्रुनाश भन्ने फल मिल्नेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिन्छ। प्रेम प्रसङ्ग चल्नेछ। विपरीत लिङ्गीको साथ सहयोग भरपुर रूपमा पाउनुहुनेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने सङ्केत शुक्र ग्रहले गरिरहेको छ। त्यस्तै 11औं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने जनहरूका लागि 12औं भावमा स्थित शुक्र ग्रहका प्रभावले धनागम भन्ने फल मिल्नेछ। विदेशबाट टाढाबाट तपाईँलाई शुभ खबर सुन्न पाइनेछ। आर्थिक उपार्जन हुनेछ। नयाँ काम कार्यको आरम्भ गर्न सकिनेछ। राजनैतिक क्षेत्रमा समेत तपाईँले आफ्नो जित हासिल गर्न सक्नुहुनेछ। समय अत्यन्तै शुभ छ। यो अवधिमा नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। अन्तिम राशि मीन राशि रहेको छ। मीन राशि हुने जनहरूका लागि 11औं भावमा स्थित शुक्र ग्रहका प्रभावले गर्नाले दुःख धनागम भन्ने फल मिल्नेछ। तपाईँलाई आर्थिक उन्नति प्रगति त हुन्छ, अलि बढी खट्नुपर्छ। केही दुःखको सामना गर्नु परे तापनि आर्थिक पक्षमा भने उन्नति प्रगतिकै सम्भावना देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्धमा सामान्य खटपट त हुन्छ र पनि साथ सहयोग भरपुर रूपमा पाउनुहुनेछ। मिश्रित फलदायी यो समय मान्न सकिन्छ। अब जतिको शुभ थियो अझ शुभ प्राप्तिका लागि, जतिको कमजोर छ ती व्यक्तिहरूले के गर्ने त उपायको बारेमा अबको क्रममा चर्चा गर्दैछु। जब शुक्र ग्रह कमजोर रहन्छ व्यक्तिको प्रेम प्रसङ्गमा विघ्न बाधा, प्रेम प्रसङ्गमा समस्या आउँछ, दाम्पत्य सम्बन्धमा खटपट बढ्छ, सामाजिक सम्बन्ध बिथोलिन्छ, धन भौतिक सुख, राजनैतिक क्षेत्र, सौन्दर्य, कलात्मक क्षेत्रमा नकारात्मक प्रभाव पर्दछ। ती उपायहरू गर्दाखेरिमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। ती उपाय के के हुन् त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः मन्त्र जप गर्न सकिन्छ। त्यो मन्त्र के हो त? ओम द्राम द्रिम द्रम सह शुक्राय नमः। पुनः भन्छु, ओम द्राम द्रिम द्रौम सह शुक्राय नमः। यो मन्त्रलाई शुक्रबारको दिनमा 108 पटक जप गर्ने गर्नुहोला। त्यस्तै गरी पूजन र व्रत पनि गरेर यो शुक्र ग्रहको शुभ फल प्राप्त गर्न सकिन्छ, जुन कुरा अबको क्रममा चर्चा गर्दैछु। राधा कृष्णलाई पनि शुक्रकारक ग्रहले हेरिन्छ, त्यसकारणले शुक्रबारको दिनमा पूजन गरिन्छ। तपाईँले राधा कृष्णको पूजा गर्न सक्नुहुन्छ, माता लक्ष्मीको पूजा आराधना गर्न सक्नुहुन्छ अनि शुक्रबारको दिनमा व्रत बस्न सक्नुहुन्छ। त्यो गरेको खण्डमा पनि शुक्र ग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुन्छ र शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। अब अर्को विधि छ दान गर्ने विधि। तपाईँले सेतो कपडा दान गर्न सक्नुहुन्छ, चिनी, मिश्री, गुड, चामल, दुध, दही, मिठा पदार्थ दान गर्नाले पनि शुक्र ग्रह शान्ति हुन्छ भनिन्छ। यो शुक्रबारको दिनमा बिहानी पख दान गर्नु अत्यन्तै शुभ मानिन्छ। सकारात्मक सोच र मनोबल पनि भनिएको छ, किनभने तपाईँलाई शुक्र ग्रह कमजोर रहँदाखेरिमा नकारात्मकता बढी आउँछ। त्यस कारणले तपाईँले ध्यान गर्नुहोस्, प्राणायाम गर्नुहोस् अनि यो बेलामा तपाईँले उच्च मनोबल राख्नुहोस्। त्यसका लागि ध्यान र योग अत्यन्तै शुभ मानिन्छ। नेपालभर तपाईँले नजिकै रहेको संस्कृत गुरुकुलमा पनि गएर सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। भावातीत ध्यान महर्षि महेश योगीद्वारा प्रणीत त्यो ध्यान गरेर पनि तपाईँले यो बेलामा मनोबल उच्च राख्न सक्नुहुन्छ। यदि यो बेलामा थाल्नुभयो भने तपाईँले ध्यानलाई निरन्तर गर्नुभयो भने कुनै पनि ग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुन्छ।
भिडियो कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्। नमस्कार।